तपाईलाई थाहा रहेछ त भन्नु नि त, के का लागि हो?
त्यही त तपाईँले गर्नुभएको मान्छेलाई थाहा हुनु पर्यो।
तपाईलाई थाहा रहेछ हैन?
अनि यो सांसद स्वतन्त्रताको कुरा गर्नुभयो, नैतिकता पनि हुन्छ होला नि, मैले केमा हस्ताक्षर गर्दैछु भन्ने कुरा त तपाईँलाई थाहा हुनु पर्यो नि त होइन? भोलिबाट तपाईँको हस्ताक्षरको गलत प्रयोग भयो भने के भन्नुहुन्छ तपाईँ, भन्नु त?
नैतिकताको पाठ गलत प्रयोग मेरो पार्टीले, मेरो विचारले, मेरो दलले गलत प्रयोग गर्दैन, गरेको छ?
जस्तो नि तपाईँलाई एउटा प्रश्न पार्नु भने एउटा क्या,
तपाईँ मैले हस्ताक्षर गर्ने, तपाईँ नैतिकता पाठ सिकाउने मलाई?
त्यही विषयमा प्रश्न पार्नुहोस् क्या एउटा कुरा,
गर्दैन भन्ने के ठोकुवा छ? हाम्रो देशमा सबै कानुनबाट चलेको छैन नि त।
ठोकुवा छ, ठोकुवा छ। मेरो दलप्रति मलाई विश्वास छ।
अनि
एउटा कुरा क्या, जस्तो इन्दिरा राणाको कुरा,
सुन्नुहोस् पहिला, मेरो दलप्रति मलाई विश्वास छ। मेरो दलले सही विचार र सोचका आधारमा हाम्रो उपस्थितिको आजसम्म प्रयोग पोजिटिभ गरेको छ, अब पनि गर्छ। त्यति दलसँग विश्वास नभएको भए म दलको प्रतिनिधि हुन्थेँ?
जस्तो नि ठिक छ जस्तो इन्दिरा राणाको कुरा आज आएको हो र कहिलेदेखिको कुरा हो, धेरै अगाडिको कुरा हो, तर
अनुमानमा ठोक्ने हो।
डेट हो त 2023को, 2023।
अहिले नै गर्नुपर्ने कुरा के हो त?
अहिले आएर के बिग्रियो? बिग्रेको रहेछ भने
संवैधानिक परिषदमा तपाईँको बहुमत नपुगेर ल्याउनु भएको तपाईँले
तपाईँलाई के त यदि कमजोरी भएको रहेछ यो पुरानो भयो छोडिदेऊ भन्न खोजेको हो?
पहिला चाहिँ किन नगर्नु भयो?
होइन, गर्ने प्रक्रियासँग जोडिएको हुन्छ नि त, होइन?
अस्ति बेलुका बने हो काङ्ग्रेस एमालेको सरकार
समय हुन्छ त्यसको। तपाईँले भनेको भोलिपल्ट बिहान गर्नुपर्ने
नारायणजी, एउटा कुरा चाहिँ प्रश्न पारिदिनु कि अहिलेको जुन महाभियोगको कुरा आइरहेको छ, यो संवैधानिक परिषदमा नियुक्ति पुर्याउनका लागि हामीले महाभियोग लाउन खोजेको होइन भन्ने कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् त ल।
होइन? यसमा त्यो कुरा त तपाईँले भनिहाल्नुभयो, तपाईँको कुरासँग सहमत छु त म। होइन, हामीले संवैधानिक परिषदलाई हेरेर यो विषय छलफल गर्नुपर्छ भन्ने विषयलाई केन्द्रित गरेको होइन।
भनेको काङ्ग्रेस एमाले नैतिकता चाहिँदैन महाभियोगलाई।
अहिले तपाईँ भिजिट भिसामा जानु न, तपाईँ भिसामा जानु न, तपाईँ किन उल्टो जानुहुन्छ?
होइन, भिजिट भिजाकै कुरामा पनि आरोप लागेपछि उहाँलाई अनुसन्धानमा ल्याउनु पर्छ र आरोप गृहमन्त्रीमाथि पनि लागेको छ।
त भिजिट भिसामा हो,
उहाँको विषयमा उहाँले काममा पुग्नु भएको छ तपाईँको पार्टीले।
ठिक छ, त्यो पनि छलफल भयो त, हुन्छ हुन्छ हुन्छ, त्यो विषय पनि छलफल हुन्छ, छलफल हुनुपर्छ।
गृहमन्त्रीले कारवाही गर्नुहुन्छ, आज टुक्का गर्नुहोस् न त।
जसकोमा लागेको छ चाहिँ त्यो विषयको छलफल हुनुपर्छ।
रासोपालाई चाहिँ यही अब यही इन्दिरा राणा मगरको यो केसबाट चाहिँ तपाईँहरूले साइड लाउन खोज्नु भएको उहाँको विरोधको कुरालाई भने
त्यो तपाईँको बुझाइ हो। यो चाहिँ के हो भने निश्चित चाहिँ मुलुकमा अराजकता सृजना गर्नका निम्ति निश्चित मान्छेहरूले प्रायोजित शब्द हो।
तपाईँ एउटा कुराको जवाब दिनुहोस्, यो केसमा काङ्ग्रेस एमाले नैतिकताको ख्याल गर्नु पर्दैन?
त्यसलाई तपाईँ मार्फत मलाई अभिव्यक्त गराए।
तपाईँहरूका लागि कानुन छैन?
नैतिकताको पाठ काङ्ग्रेस एमाले नैतिकताको पाठ तपाईँले पढाइराख्नु परेन। हामीले धेरै पाठ पढेर आएछौँ, के बिगारेका छौँ?
आवश्यक भएपछि त पढाउनु पर्यो नि त।
कहाँनिर के विषयमा पढाउनुहुन्छ भन्नु त ल?
तपाईँ गृहमन्त्री
खाली पानामा हस्ताक्षर गर्नुभयो, त्यहीँनिर चाहिँ तपाईँहरूलाई नैतिकताको प्रश्न हुन्छ कि कसैले पनि
के अरे
त्यही मानव
खाली पानामा हस्ताक्षर किन गर्छ?
कसले भन्यो खाली पन्नामा गऱ्यो भनेर?
खाली पानामा भनेर भनिरहनु भएको छ तपाईँको पार्टीका नेताहरूले,
कसले भन्यो? तपाईँले भन्दै हुनुहुन्छ, मैले कहाँ भनेको छ?
त्यसो भए बेहोरा खुलाउनुहोस् न तपाईँ, बेहोरा खुलाउनुहोस् न,
हिजोदेखि त्यही कुरा आइरहेको छ।
तपाईँको कुरा हो त्यो।
बेहोरा खुलाउनुहोस् न भने क्या।
यो चाहिँ भ्रम सृजना गर्नेहरूले, नागरिकलाई झुट प्रचार गर्नेहरूले विज्ञापन गरेको कुरा हो।
त्यसो भए तपाईँ बेहोरा खुलाउनुहोस् न त, यो बेहोरामा हामीले हस्ताक्षर गर्यौँ भने
हामीले भेलामा उपस्थितिमा हस्ताक्षर गरेको छ।
भेलामा उपस्थितिमा भने के हो? के भेला, के को भेला गर्नुभयो?
अनि त्यो त धेरै चिज भयो नि हामीभित्रका सबै कुरा तपाईँलाई अहिले यहाँ सार्वजनिक गर्नुपर्छ भन्ने छैन।
भनेपछि
हामीले कतिपय निर्णयहरू एउटा निश्चित प्रक्रियाबाट सार्वजनिक हुन्छन् संसदीय व्यवस्थामा।
तपाईँलाई त आफ्नो श्रीमती बचाउनु छ होइन, यतिको बचाउ त गर्नै पर्यो।
जस्तो मन्त्रिपरिषदका निर्णय, मन्त्रिपरिषदको निर्णय 72 घन्टा पर्खिनुपर्छ। त्यस्तै
तपाईँलाई श्रीमती बचाउनु छ, यतिको बचाउ त गर्नै पर्यो ओलीको, होइन?
होइन?
भन्नुहोस् न सिधा, किन डराउनु भयो?
तपाईँ तस्करका एजेन्टहरूको भाषा नबोल्नुहोस्।
को हामी प्रमाणित गर्नु सरकार तपाईँकै छ,
त्यो भाषा हो तस्करहरूले तयार गरेको डिजाइनको भाषा हो। मलाई के, म न त्यो सहकारीसँग जोडिएको छु। निश्चित तस्करहरूले तयार गरेको डिजाइनको आधारमा म
अरूले के डिजाइन हुन्छ तपाईँहरूले?
प्रतिको चाहिँ लालछना आरोप हो भन्दैछु त, म खडा छु त, तपाईँको सिधासिधी हेरेर बोलिरहेको छु त। त्यसो हुँदा चाहिँ हिजो कसैको अपराध लुकाउनका लागि,
ए भनेको काङ्ग्रेस एमाले माथि आरोप लाग्दा चाहिँ त्यो डिजाइन हुन्छ, षड्यन्त्र हुन्छ, अरूमाथि चाहिँ लाग्दा चाहिँ त्यो रियल हुन्छ।
मैले काङ्ग्रेस एमाले भनेको छैन भने तपाईँले भन्न खोजेको के त? के त कसैले अपराधी गरे भने काङ्ग्रेस एमाले बोकिदिनु पर्ने? के भन्न खोजेको? के भनेको?
काङ्ग्रेस एमाले अरूले बोकिदिनु पर्ने हो, नागरिकहरूले,
के अरूले अपराध गरे भने काङ्ग्रेस एमालेका मान्छेले बोकिदिनु पर्ने हो तपाईँले भनेको? त्यसो हुँदा जसले कमजोरी, मलाई सुन्नुहोस्, एउटा मात्रै आग्रह गर्छु, तपाईँको एउटा कुरासँग म सहमत छु।
अरूले तपाईँलाई के हो?
जुनसुकै राजनीतिक दलमा होस्, यदि कसैले कमजोरी गरेको छ भने त्यसले सुरक्षा पाउनु हुँदैन। राज्यका कानुनले उसलाई दण्डित गर्नुपर्छ।
सरकार तपाईँको गर्छ चाहिँ कसले भने क्या?
होइन, सरकार यस्तो हुन्न नि। सरकार भनेको तपाईँलाई लोकतन्त्रमा, तपाईँ मिडियाको साथीहरूसँग मेरो एउटा मात्रै आग्रह छ,
रासोपाले गरिदिनु पर्ने भयो कि माओवादीले गर्नुपर्ने हो कि अन्य जसपाहरूले गरिदिनु पर्ने हो कि?
नो,
सरकारमा तपाईँहरू हुनुहुन्छ, गर्छ चाहिँ कहिले, गर्ने चाहिँ कहिले?
पहिला एक लाइन सुन्नुहोस्।
लोकतन्त्रमा सरकार स्वयं मन्त्रीले काम गर्न जाने होइन, मन्त्रीले बनाउने नीतिगत व्यवस्थापन हो। राज्य यन्त्र मार्फत काम गरिन्छ। यसरी जनतालाई भ्रम कुरो सुनाउनु हुँदैन हामीले। लोकतन्त्र भनेको के? लोकतन्त्र भनेको विधि हो। हामी संसद मार्फत विधि निर्माण गर्छौँ, त्यो विधिको आधारमा सरकारले चाहिँ कार्ययोजनाहरू बनाउँछ र राज्यका संयन्त्रहरूले कार्ययोजनाको कार्यान्वयन गर्छ। मन्त्री स्वयं कार्यान्वयन गर्न जाने होइन।
जस्तो नि तपाईँ आफैमाथि आफै प्रश्न उठाउँदै हुनुहुन्छ क्या।
कहाँ उठाएँ?
भएका कामहरू चाहिँ एमाले काङ्ग्रेसको सरकारले गर्यो, यो गठबन्धनले गर्यो भन्न चाहिँ तपाईँ वाह वाही गर्ने होइन, जस लिन खोज्ने, तर नभएका कामहरू चाहिँ माखाना बनाइराख्ने क्या।
हो होइन, मैले दुईटा एउटा कुरा भनेको छैन, एउटा कुरा भनेको छैन। जनताले आज जसरी चाहिँ आम पब्लिकले, आम नागरिकले जति अपेक्षा राखेका छन् त्यो सबै अपेक्षाहरूलाई पुरा गर्ने गरी हामीले पनि काम गर्न त सकेका त छैनौँ। एउटा सत्य कुरा त्यो हो। किन नागरिकको अपेक्षालाई पुरा गर्न सकिएन? किन भन्दा सबभन्दा पहिला यो सरकारको काम स्थिरता थियो। स्थिरता दिन अराजक निर्माण गर्न अराजकहरूले जसरी समाजमा भ्रम सृजना गराएर गरे, त्यो समाजमा छरिएको भ्रमलाई आम रूपमा हामीले चाहिँ सरकारले स्थिर बनाउन सकेको छैन।
अन्तमा एउटा
झुट भ्रम सुन्नुहोस् पहिला।
मात्रै सर,
दोस्रो, म तपाईँले म सक्छु नि, अनि तपाईँको पालो आउला होइन। दोस्रो, हामीले सामाजिक अराजकतालाई चाहिँ मुलुकको कानुन र संविधानको भित्र व्यवस्थित गर्न सकेनौँ, जसले अस्थिरतालाई ठिक बाटोमा लगेन। दोस्रो, आम रूपमा समाजमा रहेको भ्रष्टाचार र भ्रष्टाचार जन्य मानसिकता चाहिँ यही अराजकताले एउटा काम गर्न खोज्यो, त्यसैमा सबै खनिन्छ। त्यो नकारात्मक मानसिकताले मुलुकलाई सही बाटोमा जान दिएन। त्यसकारण त्यो चिजलाई जसरी सरकारले अगाडि बढाउन सक्नु पर्थ्यो त्यसरी चाहिँ सकेन। त्यसो हुँदा तपाईँले भनेका कुरा के हो भने एउटा कुरामा सहमत छु, आम नागरिकले जसरी जति धेरै अपेक्षा गर्यो त्यो अपेक्षा चाहिँ हामीले यो सरकारले पनि पुरा गर्न सकेको छैन। तर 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 6-6 महिनामा 3-3 महिनामा मन्त्री फेरेको त सुन्नु भएको छैन
ए तपाईँले भनेको चाहिँ
होइन। एउटा प्रधानमन्त्री एउटा नीति 2-2 महिनामा चेन्ज भएको त सुन्नु भएको छैन।
जस्तो माननीय तपाईँले भनेको चाहिँ यो सरकारको उपलब्धि भनेको सरकार टिकाइराख्नु मात्रै हो, एउटा सबैभन्दा ठुलो उपलब्धि।
त्यो पनि एउटा उपलब्धि हो, एउटा उपलब्धि हो। किनभने
जनताले के पाए भन्नुहोस् न, के पाए?
जनताले किन पाएनन्? स्थिरता पनि त जनताले चाहिँ ठुलो कुरा हो
जस्तो अहिले तपाईँले यो मानव तस्करको ट्याग लगाउनु भयो क्या, समथिङ इन्दिरा राणालाई तपाईँले इङ्गित गर्नुभयो। त्यसो भयो भने आर्जु राणा तपाईँको परराष्ट्र मन्त्री, तपाईँको सरकारको क्याबिनेटको, ती पनि मानव तस्कर हुन्, गृहमन्त्री पनि मानव तस्कर हुन् होइन त?
होइन। ठिक छ, उहाँको नाममा पनि विषय छ भने छलफल गर्न सकिन्छ। त्यो तपाईँ हाम्रा अप्रमाणित विषयहरू हुन्, छलफल गरौँ न।
अनि तपाईँ एमाले काङ्ग्रेसले भन्न मिल्ने
छलफल गर्नै नपाउने, छलफलै गर्न नपाउने कसैका नाममा, सबैका नाममा छलफल गर्ने किन त होला नि त छलफल।
ए उहाँहरूको विषयमा छलफल गर्नु पाउँदैन? किन नगरे त? कहिले गर्नुहुन्छ? आज भन्नुहोस् न त, यति समयभित्र गर्छौँ भनेर।
त त्यस्तो हुँदैन,
अनि कसो चाहिँ?
हरेकको विषयमा छलफल हुन्छ, हुनुपर्छ।
ए अँ,
तपाईँले भनेको आइतबार आइतबारै हुन्छ भन्ने छैन।
अर्को सरकार आउनु पर्यो होइन तिनका विषयमा छलफल गर्नलाई।
अब त्यो परिस्थिति निर्माण नहोला, ठिक छ। अनि तपाईँलाई रहर लागे जति जानु न, मलाई कुनै तिन चार छैन। म त्यस्तो पार्टी होइन तपाईँहरूले सोचे जस्तो चाहिँ तपाईँहरूलाई रहर लागे जति भने हुन्छ है। त्यसो हुँदा मलाई के विश्वास छ भने अहिले मुलुकको सबभन्दा ठुलो चुनौती भनेको चाहिँ समाजमा रहेको नकारात्मक प्रवृत्तिलाई सकारात्मक बनाउनु एक, त्यो नेतामा पनि, कार्यकर्तामा पनि, आम पब्लिकमा पनि। मैले चाहिँ के हो भने आम जनतामा छ मात्रै भनेको छैन। दोस्रो कुरा चाहिँ सकारात्मक बाटोभित्र लगेर राजनीतिक स्थिरता बेगर आजका कतिपय प्रणालीहरूलाई हामीले चाहिँ संविधान संशोधन मार्फत नबदलिएसम्म मुलुक स्थिर बाटोमा जाँदैन होइन।
अन्तमा एउटा मात्रै, अब तपाईँले धेरै कुरो भनिसक्नुभयो,
त्यसो हुँदा नकारात्मक सोच, इगो, सर्वसत्तावादी मानसिकता र कुण्ठाको माध्यमबाट हामीले यो मुलुकलाई समृद्ध गर्न सक्दैनौँ।
अब एउटा प्रश्न मात्रै सोध्छु म तपाईँलाई। ठिक छ माननीयज्यू, अन्तमा एउटा प्रश्नको मात्रै जवाब दिनुहोस्। यो देशमा राजनीतिक दलहरूमध्ये सबैभन्दा लाज नभएका, नैतिकता नभएका पार्टीहरू एमाले काङ्ग्रेस त्यो संसदका दुई ठुला दल छन्, अहिले जनताले भन्न थाले, सही हो?
त्यो तपाईँको भनाइ हो,
मेरो कि जनताको? मेरो त्यस्तो होइन,
जनताले त्यसो भन्दैन, अहिलेसम्म भनेको छैन।
यो काङ्ग्रेस एमालेसँग त्यस्तो के छ
साइबर सेनाले भन्छ।
त्यो चाहिँ के हो त भन्दा अहिले निश्चित केही नकारात्मक सोच भएका, यो मुलुकलाई स्थिर हुन नदिने, चाहिँ अस्थिरताभित्र मुलुकको रोटी सेकिराख्ने, भ्रष्टाचारजन्य कार्यलाई रोक्न नदिने केही षड्यन्त्रवादी शक्तिहरूले आन्तरिक रूपमा तयार गरेको डिजाइनका आधारमा निर्माण गरिएका भाषाहरू कम्तीमा मलाई चाहिँ नसोध्नुहोस्, यो त्योसँग जोडिएका त्यस्ता मान्छेहरूलाई सोध्नुहोस्। तर एउटा चिज सत्य हो कि नबदल्ने, न जबसम्म हामीले आजका प्रवृत्तिहरूलाई बदल्दैनौँ, तपाईँ जस्ता युवाहरूले समाजको नयाँ रङ र बदलिएको नेपाल हैन प्राप्त गर्न अहिलेको अवस्थामा कठिन छ।
तपाईँ पनि प्रतिनिधि
त्यसो हुँदा यो चाहिँ जागरणका निम्ति, आवश्यकताका निम्ति र मुलुकको भविष्यका निम्ति पनि चाहिँ युवाहरू जागृत हुने तर सकारात्मक र आजको परिवेशलाई बदल्ने मानसिकताका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। यहाँहरूले एकदम चासोपूर्वक सुनिदिनु भयो, मलाई खुसी लाग्यो। वाद प्रतिवाद भयो, मलाई रमाइलो लाग्यो। लोकतन्त्रमा मलाई अर्कोचोटि नबोलाउनु भए पनि चिन्ता छैन, होइन, नबोलाए पनि चिन्ता छैन। त्यसो हुँदा चाहिँ तपाईँहरूसँग फेरि फेरि होइन रमाइलो भेटघाट गर्ने विश्वासका साथ भन्न त यस्ता मञ्चहरूमा जब नेगेटिभ बाटोबाट बोल्नुपर्छ, जसलाई पनि कुरा त आइ नै हाल्छ, तर सकारात्मक मानसिकताबाट उपज गर्ने कुरा निकै कठिन छ, सामान्य कुरा हो। अब यहाँ थुप्रै विषयवस्तुहरू उठेका छन्। ऋषिजीले फेरि फ्याट्टै सिधै भन्नुभएको छ, 10 वर्षदेखि तपाईँहरू धेरै नभए पनि 10 वर्षदेखि सबै सरकार, सबै मन्त्री, सबै प्रधानमन्त्री तपाईँहरूले हेरेर आउनुभएकै छ। हरेकले आफ्ना पालामा के गर्यौँ भनेर समीक्षा गरे, एकले अर्कालाई गाली गर्नुपर्ने दिन आउँछ होला जस्तो मलाई लाग्दैन। हामीले के गर्यौँ हिजो, मैले के गरेँ हिजो भन्ने कुराले नै बाँकी कुरालाई निर्धारण गर्छ। यसको अर्थ हामीले गर्ने काम लोकतन्त्रमा लोकतान्त्रिक हुनुपर्छ र संविधान र कानुन अनुसार नै अगाडि बढ्नुपर्छ। ऋषिजीले अघि सुरुमा इन्भाइरोमेन्ट बनाउँदा चाहिँ यो सञ्चार विधेयकको कुरा पनि गर्नुभएको थियो। नेपाल मात्रै यस्तो देश हो, संविधान र कानुन नहेरिकन मनमा लागेको कुरा सबै थोक गर्न पाइन्छ। लोकतन्त्र जति मैले लोकतन्त्रको उपयोग गर्छु त्यति नै मिडियाको साथीहरूले पनि गर्न पाउनुपर्छ। जति मिडियाको साथीहरूले लोकतन्त्रको प्रयोग गर्न पाउनुहुन्छ त्यति नै मेरा बाले पनि पाउनुपर्छ। तर हरेक संविधान र कानुनको मातहतभित्र रहनुपर्छ र नागरिकलाई कुण्ठित हुने गरी नेपालको लोकतान्त्रिक आन्दोलनमा लामो योगदान गरेका नेपाली काङ्ग्रेस र एमाले भएको सरकारले यस्तो कानुन ल्याउँछ होला भन्ने परिकल्पना गर्नु नै त्यो चाहिँ बेठिक छ र त्यो बाटो हामीले स्वीकार गर्न सक्दैनौँ र लोकतान्त्रिक, मर्यादित र व्यावसायिक बनाउनु आवश्यक छ। यो चाहिँ सत्य हो। लोकतान्त्रिक बनाउनु आवश्यक छ, मर्यादित बनाउनु आवश्यक छ, व्यावसायिक बनाउनु आवश्यक छ र सञ्चार क्षेत्रभित्र काम गरेका सम्पूर्ण मिडियाकर्मीहरूले यो मुलुकमा एउटा सभ्य र इमान्दार नागरिक भएर उभिन सक्ने कानुन निर्माण गर्नु छ। यसको अर्थ लोकतन्त्र भनेको अराजकता होइन, लोकतन्त्र भनेको अफवाह होइन, लोकतन्त्र भनेको बेमानी होइन, लोकतन्त्र भनेको सङ्गठित प्रहार होइन, लोकतन्त्र भनेको चाहिँ केही निश्चित मान्छेहरू मिलेर कसै एउटा माथि चरित्र हत्या गर्नु होइन। सबैको यदि मेरो अधिकार मैले खोज्छु भने तपाईँको अधिकार पनि मैले सुरक्षित गर्न सक्नुपर्छ, त्यो हो लोकतन्त्र। त्यसकारण चाहिँ हाम्रो सरकार, अहिलेको सरकारलाई चाहिँ जनताका अधिकारहरू कुण्ठित हुने गरी, सूचनाको हक कुण्ठित हुने गरी चाहिँ कानुन आउँछ भनेर अनुमान गर्नु नै कुण्ठा हो। त्यो कुण्ठा आफै हट्छ, अरू कुनै कुराले हट्दैन, भोलि प्रमाणले हटाउने कुरा हो। जहाँसम्म कुलिङ पिरियडसँग पनि जोडिएर कुरा उठ्यो, समितिले पास गरेर सदनमा पठायो। प्रतिनिधि सभाको सदस्य म पनि हुँ, यहाँ मान्यज्यूहरू पनि हुनुहुन्छ, हामी सबैले सर्वसम्मत पास गरेर पठाएको हो। राष्ट्रिय सभामा गयो, त्यो फरक सभा हो। त्यहाँको कोही पनि एकजना सांसदले आफ्नो विचार व्यक्त गर्न पाउँदैन। कुनै दलले, नेपाली काङ्ग्रेसले, एमाले, अरे कुनै दलले के विज्ञप्ति निकालेर त्यो विषयलाई चाहिँ अन्यथा भनेको छ र? तर एकजना जनप्रतिनिधिले आफ्नो विचार राखो भन्दैमा त्यसलाई तिलको पहाड बनाउनु पर्ने कुनै जरुरी छ? केही नभेटेपछि त्यो विषयलाई पहाड बनाएर जसरी मचाइँदैछ त्यो गलत छ। र चाहिँ हिजो प्रतिनिधि सभाबाट हामीले जे पास गरेका छौँ, चाहिँ प्रतिनिधि सभा अहिले पनि पास गरेको विषयमा प्रतिबद्ध छ र त्यसलाई त्यही बाटोबाट हामी अगाडि बढाउँछौँ। तपाईँहरूले देख्नु भएको छ शिक्षा विधेयक छलफलमा छ। अब सबैभन्दा क्रान्तिकारी कुरा जसले बाहिर गर्नुहुन्छ, समितिका छलफलका रेकर्ड हेर्नुहोस् त। आजभन्दा पहिला धेरै साथीहरू सरकारमा हुनुहुन्थ्यो, यो विधेयक किन अगाडि बढाउन सक्नु भएन, किन बढाउनु भएन? अहिले अर्को सरकारले यो विधेयक निजामती र शिक्षा विधेयक आवश्यक छ भनेर यो विधेयक अगाडि बढायो। केही साथीहरूलाई चाहिँ अरुचि भयो। अरुचिको कुण्ठा सार्वजनिक जीवनमा व्यक्त गरेर नागरिकहरूलाई भ्रमित गर्ने कुरा बेठीक हो। मलाई लाग्छ यो सदनले निजामती र शिक्षा विधेयक अगाडि बढाउनुपर्छ, बढाउँछ र यो चाहिँ सदनभित्र यो चिज पास हुन्छ, मलाई त्यस्तो लाग्छ। जहाँसम्म संसदमा सांसदहरू राजनीतिक प्रतिनिधि हुन्, उसको दलले बोलाउँदा नआउने सांसद कस्तो हुन्छ? हाम्रो संविधानले, हाम्रो कानुनले के भन्छ? दलले बोलायो, सांसदहरू गुडुडु कुद्नुभयो, हेलिकप्टर थिएन, हिँड्दै आइयो, प्लेन चढ्नुपर्ने थिएन, भेट्दै आइयो, कुन ठुलो कुरा भयो? संसदमा, संसदीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा जब दलले आफ्ना जनप्रतिनिधिहरूलाई बोलाउँदा आउँदैन भने त्यो अराजक जनप्रतिनिधि हो। जानु हुँदैन भन्छ भने त्यो दलीय व्यवस्थाको विरोधी हो। सांसदहरू स्वतन्त्र हुँदैन, दलको मातहतमा हुन्छन्, विचारका मातहतमा हुन्छन्, त्यो पार्टीका मातहतमा हुन्छन् र त्यो सांसदहरूले बोल्ने दलीय कुरा नै हो, दलको विचार नै हो, दलको सोच नै हो, दलको कार्यक्रम नै हो। यदि दलभन्दा माथि म छु भन्ने यदि कुनै सांसदले ठानेको छ भने त्यो दलीय व्यवस्थाको अराजक पात्र हो। म यदि संसदीय व्यवस्थामा मेरो दलले चाहिँ यसो गरो, म चाहिँ यसो गर्छु यदि कसैले भन्छ भने त्यो बहुदलीय व्यवस्थाको विपरीत कुरा हो, दलीय व्यवस्थाको विपरीत कुरा हो। त्यो चाहिँ उसको सेलिब्रेटीपन हो, त्यो जनतालाई गरेको भ्रम हो, जनताप्रति चाहिँ अब के अरे गरिएको नकारात्मक टिप्पणी हो। त्यसो हुँदा हामी जनप्रतिनिधिहरू दलले बोलायो, हामी नेपाली कङ्ग्रेस, एमाले, अब चाहिँ अब अन्य राजनीतिक दलका साथीहरू, सरकारमा रहेका दलका साथीहरू दलको कार्यालयमा भेला भयौँ। के आश्चर्य भयो? के के बिग्रियो? हामी भेला हुनु अर्को दललाई किन आपत्ति पर्यो? हाम्रा दलका बैठक हुन्छन्, दलका भेला हुन्छन्, दलका मिटिङ हुन्छन्, दलका आफ्नै सोच हुन्छ, दलको आफ्नै कार्यक्रम हुन्छ, दलका आफ्नै चाहिँ सिद्धान्त र विचारहरू हुन्छन्। त्यो विचार, त्यो सिद्धान्त, ती कार्यक्रमहरूमा अर्को दलले आरिस गर्नुपर्ने, अर्को दल रिसाउनु पर्ने, अर्को दल आत्तिनु पर्ने किन? त्यसकारण हामीलाई सरकारमा रहेका दलका, राजनीतिक दलका के अरे दलले हामीलाई खबर गर्यो, हामी गयौँ। सामान्य कुरा हो यो। यसलाई तिलको पहाड बनाएर जनतामा भ्रम सृजना गराएर चाहिँ के लाभ हुन्छ? त्यसो हुँदा यो अराजकतामा र अस्थिरतामा रमाउने प्रवृत्तिको एउटा नयाँ उपज हो। त्यसो हुँदा हामी त्यो कुरासँग सहमत छैनौँ। हामी भेला भयौँ। दलले गरेको आदेश दलीय व्यवस्थामा सांसदहरूले मान्नु उसको कर्तव्य हो, मान्दैन भने त्यो अराजक हो, त्यो दलीय व्यवस्था विरुद्ध मानसिकता भएको मान्छे हो, त्यसले जनताको मतको अपमान गरेको हो, राजनीतिक विचारलाई अपमान गरेको हो। त्यसकारण दलको आदेशलाई हामीले मान्नु स्वाभाविक हो। यहाँ कसले के के भन्नुभयो मलाई थाहा छैन। मलाई लाग्छ सरकारका सबै राजनीतिक दलका, सरकारमा सम्बद्ध सबै राजनीतिक दलका प्रतिनिधिहरूले चाहिँ उपस्थितिमा हामी पुगिसकेपछि, भेला भएपछि उपस्थितिमा हस्ताक्षर हुँदैन। भेलामा उपस्थिति नगर्ने राजनीतिक दल कस्तो हुन्छ? भेलामा उपस्थितिमा हस्ताक्षर नगर्ने, भेला बैठकमा माइनटमा सही नगर्ने, भेलाहरूमा उपस्थितिमा आफ्नो उपस्थिति नजनाउने राजनीतिक दल कस्तो हुन्छ? हामी त्यस्तो होइन एमाले भनेको। हामी लोकतान्त्रिक पार्टीहरू दलको भेलामा पुगेपछि त्यहाँ बकाइदा उपस्थिति हुन्छ, उपस्थिति जनाइन्छ। हामी सबैले उपस्थिति जनायौँ। अब जहाँसम्म इन्दिरा राणाको कुरा छ, उपसभामुखको कुरा छ, स्वाभाविक छ अहिले भिजिट भिसाको यत्रो विघ्न, उहाँहरू नै, उहाँको दल नै यत्रो ठुलो आन्दोलनमा छ। योसँग जोडिएका सम्पूर्ण विषयवस्तुको छलफल गर्नु परेन? मसँग जोडिएको छ भने मेरो पनि छलफल गर्नु पर्यो, अरूसँग जोडिएको छ भने अरूसँग नि जोड्नु पर्यो, सभामुखसँग जोडिएको छ भने सभामुखको पनि छलफल गर्नु पर्यो, उपसभामुखको छ भने उपसभामुखको पनि छलफल गर्नु पर्यो। भन्न खोजेको के, कोही कसैको चाहिँ कसैतिर फर्केर नहेर अरूतिर मात्रै हेर भन्न खोजेको हो। प्रश्न उठ्यो नि त, इन्दिरा राणालाई पनि त न्याय त दिनु पर्ला नि। संसदमा उहाँको विषयमा प्रश्न उठाउन नपाउने हो? यहाँ अघिल्लो वक्ताले, प्रमुख प्रतिपक्ष दलको नेताले भनेर जानुभयो त, उहाँले अमेरिकन राजदूतावासमा चिठी लेखेकै हो, मैले भने त होइन, उहाँले भनेको, विपक्षी दलको नेताले भन्दै हुनुहुन्छ। त लेखेकै हो भने किन लेखेको हो भनेर सोध्न नपाउने? यो लोकतन्त्रमा त्यति पनि गर्न नपाउने हो? दलहरूले सोध्न सक्छन्, सांसदहरूले सोध्न सक्छन्, यदि गलत रहेछ, बेठिक रहेछ, त्यो विषयमा छलफल हुनुपर्छ भन्न नपाउने? र बेठिक रहेछ भने दण्डनीय विषय हो, त्यो कुन आश्चर्यको विषयवस्तु हो? के पहाड खस्छ? यदि बेमानी कसैले गरेको रहेछ भने बेमानीहरूमा दण्डित गर्नुपर्छ भन्ने विषय सरकारका मान्छेहरूले अथवा सत्ता पक्षको मान्छेले कुरा उठाउँदा किन आत्तिनु पर्यो, किन तर्सिनु पर्यो? यसभित्र यति विघ्न तर्सिनेहरूभित्र कतै तपाईँहरूको पनि संलग्नता छैन? अझै धेरै छलफल गर्नु आवश्यक रहेछ। मैले त यति विघ्न सोचिरहेको थिइनँ, यो थप छलफल गर्नुपर्ने आवश्यकता रहेछ। किन भन्दा जसरी आज बाहिर चाहिँ त्यसलाई पहाड बनाइँदैछ, हङ्गामा गरिँदैछ, जसरी चाहिँ प्रचार जसरी बाहिर ल्याइएको छ, के गर्छन् सत्ता पक्षले? छलफलको विधि के हुन्छ? या सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता हुन्छ कि, या सङ्कल्प प्रस्ताव दर्ता हुन्छ कि, या चाहिँ अन्य कुनै संसदमा दर्ता गर्न चाहने प्रस्ताव दर्ता हुन्छ कि, कसलाई थाहा छ? कुन पार्टीले विज्ञप्ति निकालेको छ, कसले भनेको छ? अनुमानका भरमा जनतालाई भ्रमित गर्ने, अनुमानका भरमा मुलुकलाई अराजकता सिर्जना गराउने, अनुमानका भरमा चाहिँ गलत समाचार सम्प्रेषण गर्न लार गरेर नागरिकलाई चाहिँ गलत सूचनाबाट प्रेरित गर्ने कुरा र मुलुकलाई अस्थिर बनाउने कुरामा संलग्न को को हुन्, किन त्यस्तो अभिव्यक्ति गरिरहेका छन्, त्यो कुरा खोज्नु आवश्यक छ। ठिक छ, भोलि कुन रूपमा त्यो प्रस्तुत हुन्छ दलले निर्णय गर्ला। ऋषिजीले भन्नुभयो दलले निर्णय गरौँ भनेर, म एउटा दलको प्रतिनिधि भएको हुनाले मलाई थाहा छैन दलले निर्णय गरेको प्रतिलिपि मैले गरेको छैन, मैले हस्ताक्षर गरेको छु, होइन, मैले हस्ताक्षर गरेको छु। त्यसो हुँदा म दलको
दलको कुरा गर्दा गर्दै तपाईँले हस्ताक्षर त गर्नुभयो, केमा चाहिँ हस्ताक्षर गर्नुभयो?
उपस्थितिमा हस्ताक्षर गरेको छ। हाम्रो दलको भेलामा उपस्थिति हुन्छ, माइनट हुन्छ।
त्यो माइनटको मुख्य विषयवस्तु चाहिँ के हो नि?
होइन, चाहिँ त्यो त तपाईँले कुन रूपमा अगाडि बढ्छ भोलि दर्ता गरेपछि आएपछि छलफल गरौँला न, गरौँला न।